म चाहिँ निस्किनु पर्ने हुन्छ है। अहिले पनि यहीँ छु सुन चाहिँ। स्पिड चेकिङ छ जस्तो चाहिँ लाग्यो, कुदाइदिउँ है त, कि पऱ्यो कि गयो। बसले छेकिरहेको छ है त्यहाँ, मलाई बसले छेकिरहेको छ। 103 यहाँ छ जस्तो लाग्यो, छ कि छैन त्यो बोर्ड देखेँ के मैले। Hello guys, hello and namaste guys, welcome back to my channel RG Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै, एकदम good and fit and fine छु है। अनि केटा हो, म अहिले यही छु, हिजो आएको थिएँ, अनि हिजो आएको थिएँ हजुरहरूलाई थाहा नै होला है। अब आज चाहिँ म फर्किनु पर्ने हुन्छ। खानासाना खाएर ट्याक्क बसेको, 10 10:30 हुन लाग्यो होला। अनि म यहाँबाट घर गएर त्यहाँ फेरि कसको बाइक के भयो अरे, उता बाइक लिन पनि जानुपर्ने छ कता कता है, यस्तै ल्याङल्याङ भइरहेछ। अब यहाँबाट जानु साथै फेरि अन्त जानु सक्यो म, हेरौँ के हुन्छ। अब त्यही हो, म यहाँबाट निस्किनु पर्ने हुन्छ। बाँकी कुरा भने अगाडि गोप्रोतिरै गरौँला है त, ल अगाडि भेटौँला है त। ल ल है त केटा, अब चाहिँ म चाहिँ निस्किनु पर्ने हुन्छ है। अहिले पनि यहीँ छु सुन चाहिँ। कस्तै झोला झुन्डाइदिएर यो लिएर जा भनेर। अब चाहिँ म निस्किनु पर्ने हुन्छ। हट। ल गएँ ल ल केटा निस्केको है त म चाहिँ। ल है त केटा, बिहान बिहान भनेर त के भन्नु, 10:30 भइसकेको छ। अब घर पुग्दा सायद 12 बज्छ होला है। एक डेढ घन्टा त लागिहाल्छ, एक घन्टा भनौँ न, एक घन्टा त लागिहाल्छ। अब फेरि जाम हुन्छ त्यस्तै, एक डेढ घन्टा भनौँ न, त्यस्तो कुदाएर नि गइँदैन, बिस्तारै नै हो। फेरि घर जानु साथ म चाहिँ उता जानु सक्यो, त्यहाँ एउटा साथीको बाइक खै के भयो अरे बिग्रिरहेछ अरे, अनि तिमी आउनु पऱ्यो यार, घरमै आउनु पऱ्यो भन्दै थियो। अनि घर पुग्नु साथ त्यहाँबाट चाहिँ म उता जानुपर्ने छ। अस्ति नै फोन गरेको थियो, म काठमाडौँबाट यता काठमाडौँ आउँदाखेरि नै, अस्ति नै भन्दा हिजो आएकोमा हिजै फोन गरेको थियो। यता काठमाडौँ आउने बेला नै फोन गरेको थियो फोन चाहिँ। अनि म त यता आउनु लाग्छु, म उता गएर फर्किन्छु अनि मात्र आउँछु भनेर मैले अस्ति नै भनेको थिएँ कि। अनि त्यही भएर अघि फोन गरिरहेको थिएँ अघि पनि, त्यही भएर अब चाहिँ म चाहिँ जानु साथै त्यहाँ जानुपर्ने हुन्छ, किनकि अस्ति त्यही भनिरहेको थिएँ नि त। यहाँ चाहिँ अलिकति जाम हुन्छ बाटो, यहाँबाट हल्का बाहिर निस्किन्छ, हल्का समस्या हुन्छ है, किनकि यहाँ मान्छे अलिक धेरै हुन्छ। अब यो ल अब चाहिँ निस्क्यो क्या अरे, निस्क्यो होइन, निस्क्यो ल, हाइवे निस्क्यौँ। यता चाहिँ चाँडै घाम लाग्दो रहेछ है, अरू 7 बजी घाम निस्किसकेको थियो यता त। त्यही 6:30, 7:30तिर घाम निस्किसकेको थियो यतातिर चाहिँ। हाम्रो पाँचखालमा त यार 10, 11, 9 बजी घामै देख्न पाइँदैन, गाह्रो छ। फटाफट जानु पऱ्यो यार, आज मान्छेको कति काम छ। यस्तो भिड छ है। हे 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 हे, एक्लै हिँड्न नि ठिक लाग्छ हो आजकल त, तर साथीसँग हिँड्यो भने, साथीहरूसँग हिँड्ने बानी लगाएपछि, साथीहरूसँग हिँड्ने बानी लगाएपछि एक्लै हिँड्न झ्याउ लाग्छ है। एक्लै हिँड्न बानी लगाएपछि कोही पनि चाहिँदैन क्या, एक्लै नै हिँडिन्छ, मतलबै लाग्दैन। साथीहरूसँग हिँड्ने बानी लगाएपछि चाहिँ साथी नभई एक्लै जाँदाखेरि कस्तो कस्तो लाग्छ है, कस्तो कस्तो फिल हुन्छ है। ओ भाइ कस्तो खालको बस हो यो, आजै देख्दैछु यस्तो छोटो, यस्तो नि बस हुन्छ र भने। ओइ रनमती कस्तो झसङ्ग तर्सिरहेको क्या, छोए जस्तो लागिरहेको क्या, तर छोएको त छैन नि होइन। बाइक चलाएर यस्तो कुरा त गर्नु नहुने हो, तर मैले चाहिँ गरिरहेको छु है। हामी लेजेन्ड हो नि त, सक्दैन नि फेरि अन्त केटा हो। धेरै ननचाउँ होला अहिले फेरि, अहिले फेरि, अहिले फेरि अगाडि मामाले च्याप पार्छ। यस्तो लाइन लाइन छ गाडीहरू, यस्तो जाममा परेर जानुपर्छ। अब 12 जान्छ नि त मजाले हुन्छ घर पुग्दाखेरि, 12 साढे बाह्रै हुन बेर लाउँदैन। ए न ओभरटेक गर्नु मिल्ने, यस्तो जाममा तनाव छ, आरामले जानुपर्ने हुन्छ। हे माकुरी कति जाम पर्छ भाइ। माइती घर, माइती घर, माइती घर आइपुग्यो है केटा। लाइन हेर न आम्मा, सक्छ त लाइन, यस्तो विधि छ प्याक। आपा माइती घरको जाम है। माकुरी जाममा पर्दा पर्दा यार ठ्याक भोसडीवाला स्पिड खिचिरहेको छ यहाँ, speed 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 speed. यतिमा चाहिँ अलिकति बिस्तारो चलाउनु पर्ने हुन्छ। ल अब चाहिँ दौडाउनु पर्ने हुन्छ है। कोटेश्वर कस्तो मजाको घाम छ क्या, माकुरी आँखै पोल्ने गरी छ्या। यताबाट जानु हुँदैन, हामी यताबाट जानुपर्छ। बसले ल्याङ हान्दै फेरि। ओइ माकुरी go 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 go. Yes फेरि यहाँ जाउँ होला, अब जडीबुटीमा पनि जाउँ, माइती घर जाम, कोटेश्वर जाम, जडीबुटी जाम, आमामा जामै जाम, जहाँ गए पनि जामै जाम, माकुरी जामै जाम मात्र पर्नुपर्छ काठमाडौँ त आयो कि। जाममा नपरे त कहीँ पनि हिँड्नै पाउँदैन। ओ ट्राफिक मामा छ कि क्या हो त्यहाँ, स्पिड त्यहाँ पुलमा देखाए जस्तो लागेको थियो, होइन रहेछ। अगाडि स्पिड चेकिङ छ जस्तो लाग्यो, हो कि होइन I don't know. कुदाउँछ कुदाइदिउँ न, स्पिड चेकिङ छ जस्तो चाहिँ लाग्यो, कुदाइदिउँ है त। कि पऱ्यो कि गयो, बसले छेकिरहेको छ है त्यहाँ, मलाई बसले छेकिरहेको छ। 103 यहाँ छ जस्तो लाग्यो, छ कि छैन त्यो बोर्ड देखेँ के मैले। ह्या लौ त्यो बोर्ड देखाएको थिएँ त मैले, भोसडी के रहेन पो छ। ठ्याक मैले बोर्ड देखाएको थिएँ, त्यो यस्तो छेकिरहेको के, त्यो चेकिङ स्पिड चेकिङलाई त्यो छेकिरहेको बोर्डै देखिरहेको थिएँ। लास्टमा रहेनछ गायब, मलाई देखेर डराएर भाग्यो जस्तो बोर्डै। अन्त केटा यो स्कुटीवाला कस्तो चम्क्या हौ, अघिदेखि चम्किरहेको छ आमा, कुदाइरहेको छ अघिदेखि नै हेरिरहेको थिएँ मैले। अझ यता र उता गर्दा नचाहिरहेको छ, अझ अघि नै देखाइरहेको थिएँ मैले, टपेर आएँ। कुदाउनु पर्छ, यत्तिको कुदाउनु पर्छ है स्कुटी चाहिँ होइन, यत्तिको कुदाउनु पर्छ आजकलको बच्चाहरूले। ए यता साइड जाने रहेछ। भन्दा भन्दै भक्तपुर आइहाल्यो नि ल। भक्तपुर आइपुग्यो केटा हो, भक्तपुर आइपुग्यो। सस्याक्क छुयो मात्र पनि तनाव हुन्छ। आयो यस्ता त चलाउनु चाहिँ हुँदैन है केटा हो, मैले मात्र चलाएको नि फेरि तिमीहरूले चाहिँ चलाउनु हुँदैन है यसरी। आयो हल्का रमाइलो भनिदिएको, यसरी चाहिँ चलाउनु हुँदैन, तर मैले चाहिँ चलाइरहेको छु। आयो ब्याक्री गफाडी गफाडी कुरो गर्दै बसिरहेको छु आज। Let's go. नालाको बाटो छिरियो। आजकल त बासै नालाको बाटोबाट भयो, म त अगाडिबाट त हिँड्दै हिँड्दैन, जतिखेर पनि नालाकै बाटो मात्रै भयो अहिले त। धुलै धुलो हुन्छ, के गर्नु अगाडिबाट आएर।
मान्छे र बाइक एउटै हुन्छ, अनि के काम र है। ल यताबाट अवश्यमा आइपुग्यो भन्दा नि हुन्छ। अब धेरै छैन, कस्तो बवाल हिमाल देखेको है उता माथि यहाँबाट। राइट, अरे यहाँ पो देखाएको रहेछ त खतरा हिमाल माकुरी। ल गाइस, देख्न सक्नुहुन्छ हिमाल कस्तो बवाल देखिरहेको छ है माकुरी। पुरै डाँडामा आइसक्यो है। अब यता खाल्डो छ, म जान्छु यतापट्टि हो। यस्तो बवाल भ्यू देखिरहेको छ, हिमाल कस्तो मजाको देखिरहेको है। 12 बज्न लागिसकेको छ यार, लेट भयो नि तर जाम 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 सबतिर जस्तो यार, ठ्याट जामले गर्दा आज ढिलो भयो है। 12 त बज्यो होला, हो कि छैन हेरौँ है त एकलाट। 11:51, 9 मिनट 10 मिनट भनौँ न ल, 9 मिनट, 9 मिनट बाँकी छ जम्मा 12 बज्नलाई। लेट भयो नि यार, लेट। तर म त्यहाँबाट हिँड्दाखेरि नै 11:30 भएको थियो अरे, मैले 11 चाहिँ भनिरहेको थिएँ अघि, तर त्यहाँबाट हिँड्दाखेरि नै 11:30 त्यस्तै भएको थियो। 11:30 आधी घन्टामा आइपुग्यो। ए होइन, सरी, 10:30 भनेको अरे। ए हो कि होइन, होइन 11 चाहिँ बजेको थियो क्या अरे। ए कति बजेको थियो मलाई थाहा भएन कति बजेको थियो। टाइट हावा के बोलिरहेको छु मैले। हे ल जतिसुकै बजोस्, अब आइपुग्नु लाग्दा चाहिँ 12 बज्नु लागिसक्यो, 10 मिनट बाँकी छ होइन। ल यताबाट फाइनली पाँचखोला आइपुग्यौँ। पाँचखोला आइपुग्यो, पाँचखोला आइपुग्यो, हरियो देख्न पाइन्छ, आलु नै आलु। थकित भइरहेछ यार, ज्यान थकित अवस्थामा छ। अब फेरि उता जानु छ। कति हिँड्नु यार, म त कहिले कहाँ हिँड, कहिले कहाँ हिँड, कहिले कहाँ हिँड, कहिले कहाँ हिँड, हिँडे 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 हिँडे, बस्ने त फुर्सदै हुन्न हौ। हो ल छिरियो, फाइनली छिरियो। के भयो? एम्बुलेन्स आएर रहेछ, एम्बुलेन्स।